नमस्ते। कति सधैँ मोबाइल मात्र चलाइरहने, मोबाइलमा टिकटक, युट्युब भिडियो मात्र हेरिरहने, पढ्ने बानीको पनि विकास गर्नु पर्यो भनेर एउटा धार्मिक पुस्तक किनेर लिएर आएँ। पुस्तकको नाम हेर्नुहोस् त, जीवन उपयोगी धार्मिक कथाहरू भन्ने रहेको छ। यसै पुस्तकको एउटा कथा यहाँहरूलाई सुनाउँछु। सुनिसके पछाडि कस्तो लाग्यो कमेन्ट गर्न, सुझाव दिन र यहाँहरूको अभिव्यक्ति राख्न चाहिँ नबिर्सनुहोला है। एक दिन देवर्षि नारद भगवान श्री विष्णुकोमा गएर भन्नुभयो, हे भगवान, धरतीमा पाप बढिरहेको छ, पापीहरूको सङ्ख्या बढिरहेको छ र किन पापीहरूलाई झन् फलिफाप हुने र धर्मात्माहरूको जीवन कष्टकर हुने, उहाँहरूलाई दुःख हुने, किन यस्तो हुन्छ भगवान? मलाई त यसले अत्यन्त दुखित तुल्याएको छ। तब भगवान श्री विष्णु भन्नुहुन्छ, हे देवर्षि नारद, तपाईँले के त्यस्तो देख्नुभयो जसले तपाईँलाई दुखित तुल्यायो? पुरा कुरा त बताउनुहोस्। तब देवर्षि नारद भन्नुहुन्छ, हे प्रभु, आज बिहान म हजुरकोमा आउँदै थिएँ, एउटा गाईलाई हिलोको दलदलमा फसेको देखेँ। केही क्षणमा त्यहाँ एउटा चोर आयो। चोरले गाईको पिठ्युमा कुल्चिएर त्यहाँबाट दलदल पार गर्यो र अलि पर पुगेपछि उसले सुनका टुक्रा रहेको एउटा थैला भेट्यो। केही क्षणमा एकजना साधु पनि त्यही बाटो आए। साधुले गाईलाई बडो कष्टसँग उद्धार गरे। तब अलि पर पुगेपछि साधु एउटा खाल्टोमा परेर घाइते हुन पुगे। भगवान, किन यस्तो हुन्छ? किन पापीहरूलाई फलिफाप हुन्छ? तब भगवान श्री विष्णु शान्त भएर भन्नुहुन्छ, हे देवर्षि नारद, त्यो दिन साधुको मृत्यु हुने दिन थियो। उनको चाहिँ मृत्यु लेखिएको थियो। तर साधुले गाईको उद्धार गरेको कारणले गर्दा उनी मृत्युको मुखबाट बाँच्न सफल भए र घाइते मात्रै भए। चोरलाई त्यो दिनमा सुनको घर मिल्नेवाला थियो, सुनको महल मिल्नेवाला थियो। उसले दुष्कर्म गरेको, गौमाताको दुःख कष्टलाई चाहिँ बेवास्ता गरेको कारणले गर्दा उसले केही टुक्रा सुनमा मात्रै चित्त बुझाउनु पर्यो। त्यसैले कर्मको फल अवश्य मिल्छ। सत्कर्म गर्न नछोडौँ। दुष्कर्मको हिसाब किताब हुन्छ हुन्छ, एक दिन हामीले बेहोर्नुपर्छ। त्यसकारणले सत्कर्म गरेर सत्मार्गमा लागेर जीवन बिताउँ, सत्कर्म नै गरौँ। धन्यवाद।